नै अनुसन्धान गर्नुपर्ने कुरा हो यो। यो फौजदारी मुद्दामा त अब कोही व्यक्तिले त अदालतमा गएर मुद्दा हाल्ने होइन। भनेपछि मेरो यो समिति समक्ष सादर अनुरोध के छ भन्दाखेरि फौजदारी दायित्वसम्म उठ्न सक्ने बच्चा र 18 जना व्यक्तिहरूलाई फेरि फ्लाइटमा हालेर त्यसपछि सर्ट डिस्टेन्समा जुन टेकअप गर्ने कुरा गरिएको छ र त्यसपछि के भन्दाखेरि कार्गो बोकिएको छ, काठमाडौँको ह्याङ्गर हुँदाहुँदै पोखरा लगिएको छ र अननेसेसरी चालक दलका व्यक्तिहरू त्यहाँभित्र राखिएका छन् भने यो जुन घटना घट्यो चालक दलका हकमा एयरलाइन्स जिम्मेवारी होला, तर कसरी यो प्लेनले एक वर्षको बच्चा बच्ची हाल्यो? ल ठिक छ, अरू 18 जना मध्ये 17 जना त कर्मचारी रहेछन्, बच्चा त कर्मचारी होइन। अनि आइकाओले त कर्मचारीको बच्चा चाहिँ फेरि फ्लाइटमा उडाउन पाइन्छ भन्दैन त, बच्चा पनि उडाउन नपाउने भएपछि यदि त्यो पाइलट, यदि त्यो स्टुवर्ड जो त्यहाँभित्र जाने उसको बच्चा नै लानुपर्ने भए पनि उसले रेगुलर फ्लाइटबाटै आफ्नो बच्चालाई लानुपर्छ। तर म पाइलट छु, यही प्लेनमा म हालेर लान्छु भनेर बच्चा लाने अधिकार त पाइलटलाई छैन। भनेपछि यो जुन बच्चाको हत्या भएको छ यो त हत्या हो, यो किनभने कानुन विपरीत हो। त अब प्रश्न के हो भने क्यानले यो किन हेरेन? क्यानको अथोराइज इन्स्टिट्युसन एयरपोर्टमा थियो, उसले कार्गो हाल्न किन दियो? उसले किन इन्जिनियरहरू लगायत त्यो इन्सपेक्सन गरेर पहिला यो प्लेन उड्नका लागि उचित छ भनेर सर्टिफाइड किन गरेन? र महत्त्वपूर्ण कुरो त्यो व्यक्तिहरू जो एयरपोर्टको सेक्युरिटी प्रोसेसबाट जानुपर्ने हो, कार्गो यो सामानहरू त्यो प्रक्रिया किन गरेन भन्ने कुरा हेर्दाखेरि टोटल एयरपोर्टको रुल्स एन्ड रेगुलेसन, क्यानले तोकेको प्रविधि, क्यानले तोकेको पद्धति र क्यानले तोकेको यो सम्पूर्ण कुराहरू के भने अवलम्बन गरिएको छैन। र यति कुरा यो रिपोर्टले पनि स्पष्ट लेखेको छ। क्यानको एउटा गम्भीर कमजोरी छ भन्ने कुरा त यो मैले मात्रै भने होइन, यो रिपोर्टले पनि भनेको छ। र यस्तो अवस्थामा आइकाओले यस्तो खालको जुन छ यसलाई मान्दैन। त्यसकारण केनको भूमिका अब के हुने भन्ने कुरा नै समितिको पहिलो कुरो म निवेदन गर्छु। केनले यो कुरो किन गरेन भन्ने कुरो समितिले केनलाई स्पष्टीकरण कसरी सोध्ने प्रक्रिया छ मलाई थाहा छैन, तर मान्य सदस्यज्यूहरूले एउटा चाहिँ के भन्दाखेरि यहीँभित्रबाट समिति गठन गरेर हुन्छ कि वा के हुन्छ प्रक्रिया, म त्यो बारेमा त्यति जानकार छैन। हाम्रो सचिवज्यूहरू उहाँहरूले बताउनुहुन्छ होला, तर उहाँहरूलाई इन्टेरोगेट गर्नुपर्ने अवस्था छ, उहाँहरूलाई इन्टेरोगेसन गर्नुपर्छ। र यो के भन्दाखेरि तपाईँले कार्गो हाल्ने छुट किन दिनुभयो अनि तपाईँको यो बच्चा हाल्ने अनि किन दिनुभयो भन्ने लगायतका कुराहरूमा उहाँहरूको केनको पदाधिकारीहरूको स्पष्ट स्टेटमेन्ट दर्ज हुनुपर्छ। किन भन्दाखेरि भोलि अब अनअथोराइज पर्सनको क्षतिपूर्ति जुन मोन्ट्रियल कन्भेन्सन, वार्सा कन्भेन्सनबाट त जाँदैन, तर आइकाओले नै पनि के भन्छ भन्दाखेरि नेसनल सिभिल ल अन्तर्गत वा क्रिमिनल ल अन्तर्गत त्यो त दायित्व त उठ्छ भने भोलि त्यो व्यक्तिहरू जो मऱ्यो उनीहरूले त टर्टमा मुद्दा गर्न सक्छ वा चाहिँ जाहेरी हाल्न सक्छ। त यो अवस्थामा भोलि इन्भेस्टिगेसन गर्दाखेरि प्रमाण चाहिँ नमेटियोस् भन्नका लागि पनि र यस्तो खालको फौजदारी दायित्व उठ्ने मुद्दाहरू उठेको अवस्थामा सरकारले नै त्यो गर्नुपर्ने भएको हुनाले सरकारले आफ्ना प्रमाणहरू सुरक्षित गर्न पनि समितिले यो गर्नुपर्ने स्थिति चाहिँ देख्छु। खास गरी माननीय मन्त्रीज्यूलाई अनुरोध गर्छु यो बारेमा गम्भीर इन्भेस्टिगेसन गर्नु आवश्यक छ र उहाँहरूको स्टेटमेन्टहरू रेकर्ड गर्नुपर्ने स्थिति छ, तब मात्रै समितिले सही ढङ्गबाट एउटा निष्कर्षमा पुग्न सक्छ होला जस्तो लाग्छ। अब यसै गरी यो अनअथोराइज पर्सनलाई उडाएको अवस्थामा एक्जाम्पलहरू के हेरौँ। यसले के भन्छ भन्दाखेरि आइकाओको फ्रेमवर्कको एनेक्स 8मै के भन्छ भने सच फ्लाइट्स भनेको यो फेरी फ्लाइट मेन्टेनेन्सको लागि वा स्पेसल फ्लाइट अर्थात् चाहिँ यो कुनै ठाउँबाट अर्को ठाउँमा प्लेन ट्रान्सफर गर्नुको लागि भएको नन पेसेन्जर फ्लाइटहरूको ले के भन्छ भन्दाखेरि such flight shall not carry passengers, यस्तो फ्लाइटहरूले प्यासेन्जर ल्याउनु हुँदैन, प्यासेन्जर बोक्नु हुँदैन, एकदम किटानी व्यवस्था हो यो। But may carry the minimum flight crew, यसले मिनिमम फ्लाइट क्रुहरू बोक्न सक्छ। And such person as are necessary for the purpose of the flight, र त्यो प्राविधिक कर्मचारी र क्र्यूहरू पनि त्यसको लागि जति फ्लाइटलाई आवश्यकता हो त्यति मात्रै हो। अर्थात् प्राविधिक भयो भने चाहिँ प्लेनभरि सिटभरि बस्न पाइन्छ भन्ने होइन। पाइलोटहरू र स्टुवार्ड बाहेक केही थप चाहिन्छ भने त्यो थप्न सक्छ, अरू प्यासेन्जर त यसले बोक्नै सक्दैन। This is a mandatory, यो बाध्यात्मक नियम हो। भनेपछि यो बाध्यात्मक नियमअनुसार यो प्लेन उड्नु हुन्थ्यो कि हुँदैन भन्ने त प्रश्नै सिद्धियो। र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले इन्टरनेसनल ल कसरी एप्लाई गर्ने भन्ने सन्दर्भमा बकाइदा सरकारलाई निर्देशन दिने अधिकार भएको हुनाले यो समिति पावरफुल छ भन्छु म। यसलाई यसको पावर चाहिँ अनलिमिटेड पावर छ भन्छु म। किनभने नेसनले यस्ता कुरामा अन्तर्राष्ट्रिय कानुन कसले पालन गर्ने भनेर निर्देशन दिने संस्था को? त्यो त कोर्टमा जान त मुद्दा हाल्नुपर्छ। भनेपछि यही हो जसले सरकारलाई दिन्छ। भनेपछि आइकाओको यो एयर ट्रस्ट अर्डिनेन्स जुन एनेक्स लागू गर्न क्यानलाई गराउने हो, सरकारले क्यानलाई त्यो गराउन निर्देशन जारी गर्ने चाहिँ के भन्दाखेरि यही हो। र मलाई एउटा अनुभव उदाहरण दिन्छु, म एकैछिनमा सिद्ध्याइहाल्छु। एउटा अनुभव मेरो के पनि छ भने यही हलमा चाहिँ यो ब्रिटिस गोर्खाको केसमा पनि मैले 3 चोटि प्रेजेन्टेसन गरेँ र त्यति बेला पनि एउटा चाहिँ समितिले जुन तयार गरेको रिपोर्ट छ त्यसमा के भनिएको छ भन्दाखेरि यो 1947को ट्रिटीलाई बदर गर्ने, नयाँ ट्रिटी गर्ने लगायतका अन्तर्राष्ट्रिय कानुनहरूलाई पालना गर्दै सरकारले वार्ता गरेर ब्रिटिससँग वार्ता गरेर यो सुविधा र के हो भन्ने कुरो निर्धारण गर्नको लागि सरकारलाई निर्देशन दिन सक्छ भनेर बकाइदा निर्देशन दिएको हुनाले अन्तर्राष्ट्रिय कानुनको पालना गर्न नेपालको सरकारलाई यदि कुनै संस्थाले निर्देशन दिन सक्छ भने त्यो सङ्घीय प्रतिनिधि सभा हो र त्यसको त्यो अन्तर्राष्ट्रिय सम्बन्ध नै त्यसको स्वरूप यहाँ हो, यो मिनी पार्लियामेन्ट नै हो त्यस अर्थमा। त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्धसँग अन्तर्राष्ट्रिय कानुन जोडिन्छ, अन्तर्राष्ट्रिय कानुन इम्प्लिमेन्ट गराउने संस्था यो हो। त्यसकारण यो जुन एनेक्स 8 हो, एनेक्स 8 कानुन केएनले किन उल्लङ्घन गर्यो भनेर सोध्ने निकाय पनि अधिकार पनि यसलाई छ र यसलाई निर्देशन दिने पनि अधिकार छ। अब यसमा एउटा दुईवटा एक्जाम्पल मात्रै भनौँ। यस्तो भयो भने युनाइटेड स्टेटमा के हुँदो रहेछ? US Federal Aviation Administration regulates ferry flights under 14 CFR, उनीहरूको ल हो यो। A special flight permit may be issued to move an aircraft that is not in full compliance with airworthiness requirements but is capable of safe flight. अब यस्तोमा एकदम क्लियर यो फेडरल यो एभिएसन रेगुलेसनले के भन्यो भने कुनै प्लेन उड्न चाहिँ सक्छ तर त्यहाँबाट एउटा ठाउँबाट अर्को ठाउँमा लान चाहिँ सकिन्छ, तर कम्प्लिट एयरवर्दिनेसको अवस्थामा छैन, तर त्यो सेफली उड्न चाहिँ सक्छ भने त्यसलाई मान्यता दिनुपर्छ। त्यो भने के भन्दाखेरि ग्राउन्डेड भएको छ, त्यसलाई बनाउन कहीँ लानुपर्छ, बनाउन लाँदाखेरि त्यो पूर्ण सेफ्टी चाहिँ छैन, तर क्र्यूहरूले त्यसलाई होसियारीपूर्वक त्यो ठाउँबाट त्यो ठाउँमा पुर्याउन सक्छन्, त्यसलाई चाहिँ दिन सक्छ। त्यही कारणले यस्तो फ्लाइटहरूमा प्यासेन्जर अन्नेसेसरी क्र्यूहरू हुनु हुँदैन भन्ने कुरो जो रिपोर्टले पनि लेख्यो, यो कुरो क्लियर छ। This is यो अमेरिकन ल चाहिँ यही हो। त्यसकारण यो खालको carriage of passenger is prohibited, यो प्रोहिबिटेड हो, यो प्रिभिलेज होइन, गरे पनि हुने, भर्सक नगर होइन, नगर्नुहोस्, सुरक्षा लिनुहोस्, सेफ्टीको लागि प्रिकसन लिनुहोस् होइन। Prohibited as special flight permit operation, यो त प्रोहिबिटेड हो। सो क्यानले अपरेटरले बच्चा लगायत सिभिल पेसेन्जरहरू किन हाल्यो? एक, दुई, क्यानले यसलाई किन दियो? This are two question. यसमा दुईवटा प्रश्न छ। अब किन अपरेटरले बच्चा लगायतको प्यासेन्जरहरू प्लेनमा बोर्ड गर्यो र त्यो हुँदाखेरि किन क्यानले यसलाई हेरेन र कार्गो अपलोड गर्यो? कार्गो अपलोड गर्न पाइँदैन र कार्गो अपलोड गरेको कुरालाई क्यानले किन हेरेन र यो रिपोर्टमा क्यानले यसको जस्टिफिकेसन किन दिएन र अर्थात् यो जस्टिफिकेसन यो कमिटीले किन खोजेन भनेपछि क्यानको यो सम्पूर्ण प्रश्नहरूको उत्तर नराखिकन रिपोर्ट लेख्ने कुराले भ्रम सृजना गर्छ। यसमा मेरो भनाइ यही हो। त्यसै गरी युरोपियन युनियनको पनि त्यही व्यवस्था छ, यो अलग्गै रुल छ उहाँहरूको पनि। त्यसै गरी इन्डियामा Indian Director General of Civil Aviation similarly restricts carriage under its civil aviation requirements section 2 series F part XSII मा no person other than the operating crew and those person essential for the intended purpose of the flight shall be carried. इन्डियामा पनि रोकेको छ। मैले यो डकुमेन्टहरू मैले प्रिन्ट गरेर मैले यहाँ बुझाएको छु। अब नेपालमा पनि क्यानको यो व्यवस्था छ र क्यानको यो व्यवस्था आइकाओको अन बिहाफ अफ नेपालको क्यानले प्रयोग गर्नुपर्ने हो भन्ने कुरा पनि एकदम चाहिँ क्लियरली उल्लेख भएको छ। र यसो गर्दाखेरि अब अन्तिममा आउँदाखेरि यो मैले टोटल रेफरेन्सहरू साइटेसनहरूसहित मैले यहाँ राखेको छु। अब प्रश्न के उठ्छ त भन्दाखेरि अब के गर्ने हो त भन्दाखेरि एउटा कुरा प्रश्न छ। त्यो प्रश्न के हो भन्दाखेरि अनअथराइज प्यासेन्जर यो स्पेसल फ्लाइटमा हाले बापत मोन्ट्रियल कन्भेन्सन, वार्सा कन्भेन्सनबाट जुन क्षतिपूर्ति हुन्छ त्यो व्यक्तिले पाउँदैन। त्यो बारेमा आइकाओ पनि स्पष्ट छ, क्यान पनि स्पष्ट छ र संसारमा धेरै ठाउँमा केसहरू मैले त्यहाँ रेफरेन्समा राखेको छु, त्यो हुँदैन। त्यो के हो भन्दाखेरि अमेरिकामा यस्तो अवस्थामा अनअथोराइज पेसेन्जरको हकमा पनि 25,000 US dollar चाहिँ क्षतिपूर्ति दिनु भनेर त्यहाँको अथोरिटीले दिने गरे। अर्थात् यस्तो घटना भयो, घटना हुने बित्तिकै अपरेटरले 25,000 क्षतिपूर्ति त्यो त्यहाँबाट मरेको सबैलाई तिर्छ। अब बाँकी के हो त? 25,000ले मात्रै त मान्छेको ज्यान त यो यसरी लिन पाइँदैन। भनेपछि के भन्छ भन्दाखेरि अमेरिकाको लले पनि, इन्डियाको लले पनि, युरोपियन युनियनको लले पनि, स्वयं आइकाओले पनि के भन्छ भने अब त्यहाँभन्दा बढी चाहिँ नेसनल लिगल सिस्टम अन्तर्गतको उपचार खोज्नुपर्छ। त्यो उपचार खोज्दाखेरि दुईटा धारा हुनसक्छ वा दुईटा स्ट्रिम हुन्छ। एउटा stream go to the criminal case, गभर्मेन्टले त्यसमा जानु पर्यो। अनअथोराइज ढङ्गबाट बोर्ड गर्ने अनि यो इलिगल एक्टिभिटी जुन गरेको छ, इलिगल एक्टिभिटिज मिन्स बच्चालाई बोर्ड गरेको छ, के अरे यो कार्गो हालेको छ, पुरै क्याबिनभरि सामान चाहिँ छरेर राखेको छ, अनि अन्नेसेसरी ज्यादा भोल्युममा तेल हालेको छ र अन्नेसेसरी त्यो फ्लाइट जो सी चेकको लागि जाँदैछ ग्राउन्डेड, त्यसमा ओभर वेट छ, वेट ज्यादा छ, 18,500 किलोग्राम वेट छ र त्यो यति किलोग्राम त्यहाँ वेट छ भन्ने कुरा चाहिँ थाहा पाउँदैन उसले, किनभने त्यो नापेर जोखेर हालेकै छैन। त्यसकारण यो इलिगल एक्टमा क्रिमिनल एक्सन अपरेटरको बारेमा के हुने हो, यो टिमले त क्रिमिनल एक्सन हुनुपर्छ भनेर यो कमिटीले त भन्ने, यो त प्राविधिक हो। भनेपछि यो क्रिमिनल एक्सन कसरी अगाडि बढाउने कुरामा यो निर्देशक, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिने निर्णय के हो भने यसबारेमा सरकारले क्रिमिनल लायबिलिटीमा इन्भेस्टिगेसन गर, जस्तो महान्यायाधिवक्ता कार्यालयले इन्भेस्टिगेसन गर्नुपर्ने। अनि यदि ल क्रिमिनल ब्रिच भएको छ भने महान्यायाधिवक्ताको कार्यालयले मुद्दा इनिसिएट गर्न सक्ने होला। र यसमा एउटा थ्योरी गम्भीर के छ भने ब्रिच अफ ट्रस्ट। यो ब्रिच अफ ट्रस्ट के छ भन्दाखेरि यो जुन 18 जना मान्छेहरूलाई भन्यो क्रिमिनल लमा ब्रिच अफ ट्रस्ट चाहिँ तिमी सुरक्षित छौ भनेर उडायो तर सुरक्षित थिएन, म तिमीलाई मेरो घरमा राख्छु पाल्छु भनेर लग्यो, ठोक्यो गोली, भनेपछि त सजिलो भयो नि त। यो ब्रिच अफ ट्रस्ट हुन्छ, पहिला विश्वास दियो अनि अपराध गर्यो। भनेपछि यो प्लेन ठिक छ, यो अरू प्लेन जस्तै उड्ने प्लेन हो, त्यसकारण म तिमीलाई पोखरामा लान्छु भनेर पेसेन्जरहरूलाई विश्वास दिएर त्यहाँभित्र राख्यो, प्लेन क्र्यास हो या ब्रिच अफ ट्रस्ट पनि छ। त्यसकारण यो क्रिमिनल इन्भेस्टिगेसनको दायराभित्र पनि छ र यो सरकारले गर्ने कुरा हो। अब बाँकी कुरा के भन्दाखेरि जो व्यक्तिहरू कार्य यो प्यासेन्जरहरू छन् र गैर कार्य यो क्रुहरू छन्, उहाँहरूलाई त हाम्रोमा चाहिँ टर्ट ऐन बकाइदा छ। अब टर्ट ऐन अन्तर्गत उहाँहरूले चाहिँ जुन मोन्ट्रियल कन्भेन्सन, वार्सा कन्भेन्सनले तोकेको क्षतिपूर्ति हो, त्यो क्षतिपूर्ति नै मागेर चाहिँ हाम्रो अदालतमा जाने यो दुष्कृति सम्बन्धी ऐन पनि हामी कहाँमा आइसकेको छ र फौजदारी कार्यविधि संहिता, फौजदारी संहिताले यो फौजदारी अपराधमा इन्भेस्टिगेसन गर्ने अधिकार पनि दिएको छ। त्यसकारण म चाहिँ के लाग्छ मलाई भन्दाखेरि समितिको लागि यो एकदम सजिलो केस हो। यसमा समितिले अलिकति एक्सर्साइज, अलिकति त्यो उ त गर्नुपर्छ होला। अब जस्तो केही टेक्निसियनहरूलाई पनि बोलाउनुपर्छ होला, यो बायाँ फ्लाइटको बायाँ इन्जिन किन पहिला सुरुमा स्टार्ट भएन, अनि फेरि स्टार्ट भएपछि एउटा निश्चित समयसम्म, एउटा निश्चित डिग्रीसम्म पनि रह्यो, अनि त्यसपछि ह्वात्त किन यो बढ्यो, यसको टेक्निकल इरोर के थियो भन्ने कुरा पनि यसलाई हेर्नुपर्छ होला। लगायत यो कार्गो लगायतका कुराहरूमा यसलाई पनि हेर्नुपर्छ होला। त्यो टेक्निकल पार्टमा पनि अलिकति इन्डिपेन्डेन्ट टेक्निसियन्सहरूलाई चाहिँ हेर्नुपर्छ होला। अब म चाहिँ एकजना एक्सपर्टको सिफारिस पनि गर्छु, यदि समितिले चाहेर उ गरेको खण्डमा। यो नेपाल आर्मीको स्पेस को बारेमा विज्ञ हुनुहुन्छ, त्यो एयरक्राफ्ट यो नेपाल एयरलाइन्सको यो सैनिक विमानहरूको बारेमा एकजना बास्तोला जर्नल साहब हुनुहुन्छ, उहाँको पिएचडी पनि यो बारेमा छ र यो टेक्निसियनहरूको यो फ्लाइटको बारेमा उहाँलाई चाहिँ बोलाउँदाखेरि राम्रो हुन्छ होला। मैले नाम पुरा अहिले बिर्सेँ, म पास गर्छु। उहाँ बास्तोला हो, दिपकजी हो, दिपक। उहाँलाई यो स्पेसिफिकेसनमा चाहिँ उहाँले राम्ररी बताउन सक्नुहुन्छ जस्तो लाग्छ। एक, यो गर्नु आवश्यक छ। दुई, यो बच्चा र बच्चाको आमा लगायतका अन्य व्यक्तिहरूले कम्पेन्सेसन कति पाउने भन्ने कुरा सायद यो समितिले निर्धारण गर्ने कुरा होइन। यसले यति देऊ उति देऊ भन्ने यो समितिको अधिकार क्षेत्रभित्र पर्दैन। तर किन इन्क्लुड गर्यो त्यसले र केनले त्यसलाई किन हेरेन भन्ने बारेमा केनसँग स्पष्टीकरण लिने र कारवाही गर्ने अधिकार त, सिफारिस गर्ने अधिकार त बकाइदा के भन्दाखेरि यो समितिलाई छ। त्यसकारण अन्य कुराहरू समय पनि सबैले साथीहरू पनि हुनुहुन्छ, आओस् मैले यतिमै राख्छु। मैले बनाएको चिजहरू मैले प्रस्तुत गरेको छु। थप केही लिखित पनि चाहिएको खण्डमा समितिले निर्देशन गरोस्, त्यसलाई हामी फेरि पनि सहयोग गर्न चाहन्छौँ। हामी नागरिकहरूको दायित्व हो संसदलाई सहयोग गर्ने। मैले यति मात्रै कुरा राखेँ। र मैले चाहिँ क्षमा एउटा माग्नुपर्ने स्थिति के छ भने मेरो आफ्नै सम्धिनी बित्नु भएर अहिले पशुपतिमा लगेको हुनाले मैले दौडिनुपर्ने भएको हुनाले म फ्याट्टै निक्लेर हिँड्दा यहाँहरूको अनादर भएको नठानियोस् भन्ने म अनुरोध गर्छु। वास्तवमा योभन्दा अझै मजाले प्रस्तुति गर्न सकिन्थ्यो होला, त्यो दिमागमा त्यो भएको कारणले पनि आज अलिकति मेरो मित्र हुनुहुन्छ अमृतजी, यो युएस बाङ्ला केस जुन थियो त्यो पनि हामीले सँगै हेऱ्यौँ र युएस बाङ्ला केसमा पहिलोचोटि नेपालको अदालतले जुरिस्डिक्सन ग्रहण गरेर यो मोन्ट्रियल कन्भेन्सनको स्पिरिट अनुसार वार्सा कन्भेन्सनको एक्सटेन्सन अन्तर्गत नै क्षतिपूर्ति दिलाउने पहिलोचोटि निर्णय गर्यो र त्यो अन्तर्राष्ट्रिय कानुनको प्रयोग गरेर र त्यसमा पनि क्यानको तर्फबाट यस्ता मिस्टेकहरू भएको थिए र हामीले त्यो कुरो औँल्यायौँ भनेपछि कोर्टले जुरिस्डिक्सन ग्रहण गरेको अवस्था छ। अब बाँकी अमृतजी हुनुहुन्छ, अझ मभन्दा बढी डिटेल यो चाहिँ फौजदारी पार्टमा उसको क्षतिपूर्तिको पार्टमा उहाँ जानुहुन्छ। म यहाँहरूसँग बिदा माग्न चाहन्छु।
त्यसैले हामीले रेकमेन्ड गरे पनि क्रिमिनल लायबिलिटी र इन्भेस्टिगेसनको रेकमेन्ड हामीले गर्न सक्छौँ।
धन्यवाद।
सकिन्छ। र मेरो अघि पनि मैले राखेको थिएँ भने क्यानलाई स्पष्ट त के भने प्राविधिज्ञहरूसहित क्यानलाई स्पष्टीकरण चाहिँ समितिले यहीँ बोलाएर गर्नुपर्छ भन्ने मेरो छ। किनभने जुन तरिकाको नेग्लिजेन्ट पूर्ण यो दुर्घटना भएको छ यसलाई हामीले समयमै निषेध नगर्दाखेरि यस्ता दोहोरिन सक्ने र नागरिकहरूको ज्यान चाहिँ खतरा हुन सक्ने स्थिति चाहिँ गम्भीर रूपमा रहन्छ।